आज चाहिँ यो अलिकति दह्रो अनि कडा, अलि हिट जाने गुलेली यो चाहिँ हैन। यो चाहिँ एकदम दह्रो हुन्छ कि फेरि अब टक्क लाएर हैन, सुकेपछि नि एकदम दह्रो हुन्छ। त्यो खोल्नु पर्यो। ल फाइनल्ली यस्तो भयो कापे चाहिँ। म चाहिँ यत्तिकै खेल्ने गर्छु हैन, टक्क लाएर यसरी तन्काएँ अनि ड्याम ड्याम हानेको गर्छु हैन। अहिले यो पहेँलो पहेँलो यत्तिको राखेर त्यसपछि चाहिँ हन्टिङ। हेलो साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। धेरै दिनपछि, लगभग एक हप्तापछि म आज छोटो भ्लग बनाउँदैछु। अलि व्यस्तताको कारणले भनौँ, भ्लग त्यति साह्रो बनाइराख्न पाएको थिइनँ। आज चाहिँ म भ्लग बनाउनलाई चाहिँ निस्किराखेको छु। यता तोरी बारीमा चाहिँ आएको थिएँ। अनि म चाहिँ आज चाहिँ यता घरबाट निस्किँदै थिएँ। तोरी बारी चाहिँ यस्तो भएछ। मैले केही समय अगाडि तोरी हालेको थिएँ। तोरी बारीहरू लगभग अब फुल खिलिसकेको छ। अब यसले दानाहरू, फलहरू हालिराखेको छ हैन। अनि यो चाहिँ तोरी बारी भयो। अनि तोरी बारीमा पानी पनि लाउनु पर्ने, पानी परेको छैन। पाइपबाट अलिकति गाह्रो, अस्तितिर चाहिँ पाइपले लगाइराखेको थियो। तोरी बारी यस्तो हुँदैछ। त्यो चाहिँ मेरो घर भयो। आजको भिडियो छोटो तपाईँहरू सामु राख्दैछु। अनि आज विशेष चाहिँ मैले अघिल्लो भिडियोहरू, हन्टिङको भिडियोहरू हालेको थिएँ। अनि त्यसमा चाहिँ हामीले गुलेलीले चाहिँ कालिजहरू मारेका थियौँ। सायद हामीले पिउरो हन्टिङ भनेर गएका थियौँ, तर कालिज चाहिँ भेटेका थियौँ। त्यसमा कति धेरैजनाले चाहिँ पत्याउनु भयो, कतिजनाले फार्मबाट लिएर आएको भन्नुभयो, अनि कतिजनाले पहिल्यै मारेको भन्नुभयो। हामीले पहिला पनि कोसिस चाहिँ गरेको, पहिला चाहिँ मार्न सकेको थिएन। पहिलाको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो भने चाहिँ उडेर गएको छ गुलेली हान्दै गर्दाखेरि। त्यो अस्तिको भिडियोमा चाहिँ मिसन सक्सेस भयो भनौँ, अब कालिज मारियो, तर कति जनाले चाहिँ पत्याउनु भएन। त्यस कारण आज चाहिँ हामीले चाहिँ त्यो हन्टिङ गर्दै गर्दा चाहिँ हामीले गुलेली चलाएका थियौँ। आज चाहिँ म गुलेली चाहिँ बनाएको देखाउँदैछु। त हामीले चाहिँ पहिला अलिक चेप्टो खालको गुलेली चलाउँथ्यौँ, भाइहरूसँग चाहिँ गोलो थियो, तर मसँग चाहिँ गोलो थिएन। भाइहरू सदरमुकाममा चाहिँ उहाँहरूको काम विशेषले जाँदा चाहिँ लिएर आउनुभएको छ। आज चाहिँ म त्यो देखाउँछु, गुलेली कसरी बनाउँदो रहेछ, यसो हेर्नुहोस् है। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, प्रतिक्रिया पनि दिनुहोला। हेर्नुहोस् है, यो चाहिँ घर अलि लथालिङ्गै छ होइन। कुखुरा भाले भयो होइन, यतातिर कुखुरा यसरी छ, कुखुरा चाहिँ यसरी थुनिराखेको छ होइन। यतातिर बाख्रा बोकाहरू छ, कराउँदैछ। अनि मैले चाहिँ आज चाहिँ यो चाहिँ बनाउनलाई चाहिँ ठिक्क पारिराखेको छु। हेर्नुहोस् न, यो चाहिँ फित्ता भयो होइन, यो फित्ता भयो, ए, भाग, फित्ता भयो। अनि विशेष गरी फित्ताको लागि चाहिँ कापे चाहिहाल्यो, काठ चाहियो कापे बनाउनलाई। यो चाहिँ काठ भयो। यो तासेर चाहिँ म कापे बनाउँछु। आज चाहिँ यसो हेर्नु होला कसरी बनाउँछौँ हामीले। अनि गुलेली यति साह्रो दह्रो छ, तपाईँको हेर्नु न, गुलेली दह्रो छ। अब यसले त अब मरिहाल्छ नि होइन, कतिपटक अब छातीमा लाग्दा मर्दैन कालिज चाहिँ, पिउरा चाहिँ मर्छ क्यारे। अब पिउराको भिडियो चाहिँ बनाउन पाएको छैन। कालिज पनि कुनै कुनै बेला चाहिँ धेरै पटक हामीले छोडी पठाएका छौँ, हानेर लागेर पनि उडेर गएको छ। कोही कोही बेला चाहिँ एक दुईवटा चाहिँ अस्ति भिडियो बनाउँदै गर्दा एउटा, अनि त्योभन्दा अघिल्लो एउटा, त्यो चाहिँ गुलेलीले मारेका छौँ, नत्र नभए सबै उडेर जाने भइराखेको छ। आज चाहिँ यो अलिकति दह्रो अनि कडा, अलि हिट जाने गुलेली यो चाहिँ होइन, त्यो चाहिँ बनाउँदैछु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबैभन्दा पहिला सुरुमा चाहिँ म चाहिँ यो मसँग एउटा काठ छ, यो पैयुको काठ भयो, हेर्न सक्नुहुन्छ यति लामो छ होइन। यसलाई चाहिँ अब तासेर यसलाई पातलो बनाउनु पर्यो। अनि गुलेलीको लागि चाहिँ राम्रो कापे चाहिँ यसलाई बनाउनु पर्यो। यस्तो छ होइन। अब यसलाई पहिला सुरुमा तास्नु पर्यो, अनि तासेपछि मजाले भइन्छ, हेर्नुहोस् है।
हाम्रोतिर चाहिँ यसरी, म चाहिँ प्रायः यसरी बनाउने गर्छु हैन। अब सबैको आफ्नै तरिका हुन्छ, म चाहिँ लगभग यसरी बनाउने गर्छु धेरै जसो चाहिँ। ल यतिको भयो। यो यसरी यसलाई चाहिँ अब यतिको पातलो बनायो नि, यो चाहिँ पैयुको भयो। यो चाहिँ एकदम दह्रो हुन्छ कि फेरि अब टक्क लाएर हैन, सुकेपछि पनि एकदम दह्रो हुन्छ। अरूको चाहिँ भन्दा चाहिँ यो पैयुको चाहिँ एकदम दह्रो हुन्छ। अहिले यतिको पातलो हेर्नुहोस् है, यो यतिको बनाएँ। अब यसलाई चाहिँ टक्क दुई टुक्रा लगभग यति यति लामो बनाउनु पऱ्यो, यति लामो यो यतातिरसम्म बनाउनु पऱ्यो, दुई टुक्रा बनाउनु पऱ्यो यसलाई चाहिँ। अब यसलाई अलिकति राम्ररी तास्नु पर्यो। अब यसलाई अलिकति यस्तो गरेर आफूलाई कतिको राख्न मन लाग्छ हैन। म चाहिँ त्यति साह्रो ठुलो खेल्दिनँ है। ल यति यति लगभग यति जतिको गरेर म चाहिँ यतिको गर्छु हैन। त्यो आफ्नै उमा राख्दा भयो, आफ्नै तरिकाले राख्दा भयो। यतिको गरेर टक्क सिसा कलमले टक्क कोरिदिने हो। नाप गर्नु पऱ्यो, यो खोल्नु पऱ्यो नि त हैन, त्यो खोल्नु पऱ्यो। ल त्यस्तो हुँदैछ हैन। अब यो निकालिसकेपछि अब यसरी निकालिसकेपछि अब यसलाई यसरी जोड्नु पऱ्यो टक्क लगाएर। म चाहिँ यसरी जोड्छु हैन, अलिकति यसलाई टाइट बनाउनु हैन। फिक्स भयो। अब यसलाई यो भागलाई फालिदिनु पर्यो, यो भागलाई अनि यो भाग। यो भागलाई म चाहिँ यति फालिदिन्छु। यति यति फालिदिन्छु अनि यति फालिदिन्छु। ल यति फालिदिन्छु। यसलाई अब यो यतिको भयो हैन।
ल, फाइनल्ली यस्तो भयो कापो चाहिँ, हेर्नुहोस् है। म चाहिँ यत्तिकै खेल्ने गर्छु होइन, टक्क लाएर यसरी तन्काएँ अनि ड्याम ड्याम हान्ने गर्छु होइन। यस्तो भयो कापो चाहिँ, यस्तो छ गाउँघरको लोकल अर्ग्यानिक ह्यान्डमेड यस्तो छ। अब यसलाई चाहिँ, यसमा चाहिँ म अब यता यो फित्ता छ, हेर्नुहोस् है, यो फित्ता टक्क अहिलेलाई चाहिँ एउटा उ गर्छु होइन। अहिले यो पहेँलो पहेँलो राख्छु, टक्क पहेँलो यत्तिको राखेर अनि त्यसपछि चाहिँ हन्टिङ। ल, यस्तो भयो, हेर्नुहोस् है। ल, गुलेलीको फित्ता छ, यसलाई चाहिँ म टुक्रा गरिकन काट्छु होइन कैँचीले। यसलाई भयो होइन। यसलाई अब यसरी काट्नु पऱ्यो नि त होइन। यसलाई अब यसमा चाहिँ फित्ता। ल, अब यो चाहिँ सेकेन्ड टाइमको होइन।
यो त अनेक गरी चाहिँ उखु बोकेसके। टेस्ट हान्दैछु, लाग्यो भने पास, लागेन भने फेल, फेरि अर्को बनाउनु पर्ने हुन्छ। हाम्रो टार्गेट चाहिँ उहाँ रहेको छ, त्यो बोतल हेर्न सक्नुहुनेछ। जुम गर्नु पर्दैन होला।
देखिरहेछ।
देखिरहेछ, रहेको छ। हाम्रो चाहिँ विनोद गुरुङले हान्दै हुनुहुन्छ। ल, you can do it, bro. हल्का छोएको अवस्था। कहाँ हानेको? आज सिकार। ए, लाग्यो यसपालि त।